ओमानमा जारी आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्स समीकरण पूरा। नेपाल, युए र ओमान समूह चरणबाट अपराजित रहँदै सुपर सिक्समा प्रवेश। नेपालले सुपर सिक्समा कुन कुन टोलीसँग खेल्दैछ अनि खेल तालिका कस्तो छ, यी र यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, ओमानमा जारी आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्स समीकरण पूरा भएको छ। शुक्रबार राति समूह चरणको अन्तिम खेलमा ओमानले पीएनजीलाई हराएसँगै सुपर सिक्समा पुग्ने सबै टोलीको टुङ्गो लागेको हो। समूह चरणबाट आयोजक ओमानसँगै नेपाल र युए अपराजित रहँदै अगाडि बढेका छन् भने सामोआ, जापान र कतार एक जितका साथ अगाडि बढेका छन्। समूह एकबाट शीर्ष स्थानमा रहेको युए 2 अङ्कका साथ सुपर सिक्समा प्रवेश गर्दा नेपाल समूह 2 को विजेताका रूपमा 2 अङ्क लिएर सुपर सिक्समा पुगेको छ। समूह 3बाट ओमान विजेताका रूपमा 2 अङ्क लिएर अगाडि बढेको छ। समूह चरणमा खेलिसकेका टोलीहरू अब एक आपसमा भने खेल्नुपर्ने छैन। समूह चरणमा आफूले पराजित गरेको टोली पनि अगाडि बढे उक्त जितको 2 अङ्क सुपर सिक्समा जोडिने प्रावधान छ। हाल सुपर सिक्सको अङ्क तालिकामा ओमान, नेपाल र युएको एक खेलमा 2 अङ्क भइसकेको छ। नेट रन रेटका आधारमा ओमान पहिलो, नेपाल दोस्रो र युए तेस्रो स्थानमा छन् भने कतार चौथो, जापान पाँचौं र सामोआ छैटौं स्थानमा छन्। त्यसो त नेपालको खेल तालिकाको विषयमा अब हामी चर्चा गर्छौं। नेपालले सुपर सिक्सको पहिलो खेलमै चिर परिचित प्रतिद्वन्द्वी युएसँग खेल्दै आफ्नो यात्रा सुरु गर्नेछ। नेपाल र युए बीचको खेल आइतबार अपराह्न 4:15 बजे सुरु हुनेछ। त्यस्तै नेपालले सोमबार कतार, बुधबार सामोआ र बिहिबार ओमानसँग खेल्नेछ। नेपालले 4 खेल मध्ये 3 खेल जितेमा शीर्ष 3मा पर्दै विश्वकपमा छनौट हुनेछ। 2 जित मात्र निकालेमा रन रेटले छिनोफानो हुन सक्छ। नेपालले आइतबार युएलाई पराजित गर्न सकेमा बलियो सुरुवात गर्नेछ। युए र नेपाल दुवै टोली पछिल्लो समय राम्रो लयमा रहेका छन् र टेस्ट राष्ट्रलाई पनि हराइसकेका छन्। त्यसकारण यी दुई टोलीबीचको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा गर्न सकिन्छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।